सबैभन्दा पहिला चाहिँ सरलाई यो मुकाम रणमैदानका लागि प्रतिष्ठित मदन पुरस्कार प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
केही समय पनि भइसक्यो यो घोषणा भएको, त्यस यता चाहिँ कस्तो लागिरहेको छ सरलाई?
यसको अलिकति अनौठो खालको हुँदो रहेछ होइन। मलाई के लाग्यो भने किताब त मेरो त्यही नै हो होइन, त्यो घोषणा हुनुभन्दा अगाडि पनि पछाडि पनि, तर जगतले चाहिँ दुनियाँले चाहिँ यो किताबको के अरे गुणस्तर बढ्यो भनेर भन्ने जस्तो चाहिँ ठान्दो रहेछ, अथवा त्यो एउटा पुरस्कारको विश्वास पनि होला होइन, पुरस्कारको पनि ब्रान्डको चाहिँ विश्वास होला जस्तो चाहिँ लागिरहेछ। र मलाई अब जुन किसिमको प्रतिक्रियाहरू आएका छन्, जुन किसिमले भन्ने कुराहरू भनिराखेको छ, त्यसो गर्दाखेरि त यो त अहिले त एकदमै मलाई चाहिँ उत्साहजनक भएको छ।
हजुर, सरको कुराकानीहरू अहिले पछिल्लो पटक मिडियामा अलि धेरै सुन्न पाइएको पनि छ।
अलिअलि यसो गर्दाखेरि ल नि त भनेर मैले फेरि नाइ पनि भनेको छैन होइन। अब जति हुन्छ जतिजना भए पनि खालि म चाहिँ के भन्ने गरिरहेको छु भनेदेखि म आफै मात्रै चाहिँ कुरा गर्दिनँ, मदेखि बाहेक एकजना कोही हुनुहुन्छ कुरा गर्न खोज्नुहुन्छ भने गर्छु भनेर चाहिँ गरिरहेको छु। अब एकदम काम सक्नै पर्ने कामको केही भयो भनेदेखि चाहिँ बेग्लै कुरा होइन, नत्र भनेदेखि गरिराखेको छु। त्यस्तै छ।
जस्तो मलाई लागेको कुरा नि सर, जस्तो अब नेपाल र अङ्ग्रेज बिचको युद्ध बारेमा अनेक दुविधाहरू हामीले सानैदेखि सुन्दै आएका हौँ जस्तो लाग्छ। जस्तो सुगौली सन्धि कुन ब्याकग्राउन्डमा कसरी भएको थियो, अनि नालापानीमा खास के के भएको थियो, त्यहाँभित्रका ससाना घटनाहरू के के भएका थिए, के के थिए भन्ने विषयमा अनेक खाले विचारहरू सुनिन्थ्यो जस्तो लाग्छ। सरले यो मुकाम रणमैदानमा काम सुरु गर्न अघि चाहिँ यो विषयमा सोचेको कुरा कस्तो थियो र यो अन्तिम समयमा यो पुस्तकको रूपमा आइसक्दासम्म चाहिँ सरको त्यो सोचाइमा के कस्तो परिवर्तन आयो?
मलाई सुरुमा मैले जे इन्फर्मेसनहरू चाहिँ हेरेको थिएँ, जुन क्याटलगमा चाहिँ हेरेँ कि पश्चिमको लडाइँबाट पठाएका धेरै चिठीहरू छन् हाम्रो आर्काइभमा भनेर भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। त्योमध्ये निकै धेरै के भन्छ केही चिठीहरू पहिला पूर्णिमा पत्रिकामा महेशराज पन्तजीहरूले नै पनि छपाउनु भएको थियो र त्यसको तर उहाँले त्यसको तल फुटनोट दिएर यो भनेको यस्तो, यो भनेको यस्तो भनेर चिठीको चाहिँ व्याख्या चाहिँ गराउनु भएको थियो होइन। यति अरू चिठी भनेर चाहिँ निकै के भन्छ लगातार जस्तै पनि चाहिँ गराउनु भएको थियो। तर मलाई यति विभिन्न मात्रामा चाहिँ होला त्यो लडाइँको बारेमा लेखिएका चिठी, ताजा त्यति बेलै लेखिएका चिठी होइन, जति बेला भयो त्यति बेला लेखिएका चिठी यति मात्रामा होलान् भन्ने जस्तो चाहिँ लागेको थिएन। तर मैले त्यो यति विघ्न यति धेरै चिठीहरू रहेछन् भनेर भन्ने भइसके पछाडि मलाई के लाग्यो भने यी चिठीले त त्यति बेलाको अवस्था त बताउँछन् नि होइन। अहिले हामीले पछि हामीले कविता लेखौँ अथवा चाहिँ इतिहास लेखौँ, त्योभन्दा प्रमाणिक त त्यति बेलाको कुरा हो नि होइन। र मैले खोज्दै जाँदाखेरि दुवैतर्फका चिठीहरू चाहिँ पाइने भए। दुवैतर्फका चिठीहरू पाइनु भन्नुको मतलब चाहिँ यो त के भन्छ एउटा कम्प्लिट पिक्चर चाहिँ हुने भयो नि होइन। त्यसले गर्दाखेरि मलाई यो त राम्रै सामग्री हुन्छ कि भन्ने सुरुमा त एउटा आर्टिकलको चाहिँ मैले कोसिस के भन्छ गरेको थिएँ। तर पछि अरू अरू चिठी पनि हुँदै जाँदाखेरि यो त किताबकै रूपमा चाहिँ हुने रहेछ भनेर भन्ने लाग्यो। र केही थोरै जानकारी पाइने चिठीहरूदेखि बाहेक अरू मैले भेटेँ, जस्तो उसको लडाइँको, बुटोलको लडाइँको बारेमा अलिकति लडाइँकै बारेका चाहिँ चिठीहरू कम छन्। अरू बेलाका सबभन्दा धेरै चिठी त्यहाँबाट लेखिएका छन्, उजिर सिंह थापाले लेख्नु भएको। तर एउटा लडाइँ नै हुन्छ नि, यसरी लड्यो यसरी आयो भन्ने त्यहाँको छैन। र त्यसपछि हेटौँडा मकवानपुर गढीको पनि छैन। हरिहरपुर गढीको लडाइँभन्दा अगाडिको चिठीहरू चाहिँ छ पर्याप्त मात्रामा, तर लडाइँ कसरी हारियो भनेर भन्ने चाहिँ चिठी छैन, जबकि त्यो चिठी लेखेको थिए भनेर भन्ने चाहिँ छ। अर्थात् अलिकति चाहिँ के भन्छ इन्फर्मेसन हाम्रोमा ग्याप छ। त्योदेखि बाहेक अरू त एउटा किताबका लागि हुने र अब यसलाई समग्र नै भन्दाखेरि हुन्छ क्यार होइन। यता पूर्ण साक्षरता भनेर भनेको पनि कति कति पर्सेन्टभन्दा माथि गएपछि त्यो 100% होइन रहेछ नि साक्षरता भन्नलाई होइन। त्यस्तै गर्दाखेरि अब यसलाई पूर्ण भन्दाखेरि चाहिँ हुन्छ, अरू केही थपिने कुरा चाहिँ बेग्लै छन् भनेर भन्ने लाग्यो। त्यसले गर्दा मैले सुरुमा जे चाहिँ गरिरहेको थिएँ। लास्टमा पनि हैट भएन भनेर चाहिँ भन्नुपर्ने छैन, हो भयो मेरो मिसन चाहिँ, मैले जे गर्छु भनेको थियो त्यो गर्नका लागि सामग्रीहरू पाएँ भनेर नै भन्छु।
हुन त भनि नै हाल्नुभयो पत्रिकामा लेख्नको लागि चाहिँ सबैभन्दा पहिला यो विषय सोच्नु भएको थियो भनेर। त्यो सोच चाहिँ कुनै आउट अफ क्युरियोसिटी नै आएको हो कि अथवा होइन यो कुरा चाहिँ लेखिनुपर्छ पढिनुपर्छ भनेर प्लानिङ गरेरै सुरु गर्नुभएको थियो?
होइन, मलाई सुरु गर्दाखेरि के लागेको थियो भनेदेखि यो त एउटा यसले हामीलाई जानकारी दिने चाहिने जानकारी भनेर थिएन कि हाम्रो खसखस मेट्ने चाहिँ जानकारी, किनभने सुन्नलाई त धेरै कुरा सुनेको हुने, अघि तपाईँले जसरी भन्नुभयो नालापानीको बारेमा सुनेको थियो, अर्कोतिरको बारेमा सुनेको थियो, तर सुनेको कुरा त पछि लेखिएको भयो होइन। कसैले नाटक लेख्नुभयो, कसैले चाहिँ के भन्छ कविता लेख्नुभयो होइन। त्यो त लडाइँभन्दा 150 भन्दा वर्षभन्दा पनि पछाडि लेखिएको हो नि त। त्यति बेलै चाहिँ कसरी भोगेको रहेछ भनेर भन्ने एउटा जुन मेरो क्युरियोसिटी हो नि, त्यति मात्रैका लागि चाहिँ सुरु गरेको थिएँ। त्योदेखि बाहेक अरू यताउता यसले देशका लागि काम लाग्छ यी केही पनि होइन कि मेरो एउटा सानादेखि सुनेको कुरा चाहिँ अङ्ग्रेजीमा के होर्सेस माउथ कि के भनेर भन्छ क्यार होइन, उसैको लड्नेकै मुखबाट सुनौँ न भनेर भन्ने, लडी जान्नेको आँखाबाट, लडी जान्नेको दृष्टिकोणबाट चाहिँ लडाइँको बारेमा थाहा पाइन्छ, जुन अरूले लेखेको पछि लेखेको अरूले लेखेको भन्दा आधिकारिक हुन्छ भन्ने मलाई लाग्छ।
पहिला सरले लेख्नुभएका यात्रा संस्मरण अनि द्वन्द्वलाई बुझाउन सहयोग सघाउने खालको पुस्तकहरू जस्तै मान्छे डराएको जुग, उपल्लो थलो जस्तो किताबहरू लेख्नुभयो सरले र अकस्मात चाहिँ इतिहासमा आइपुग्नुभयो। यो सिफ्ट चाहिँ कसरी आयो?
अब एउटा चाहिँ के होला भनेदेखि म इतिहासमा अलिकति पहिलादेखि रुचि थियो। मैले सबभन्दा बढी मार्क्स ल्याएको, मैले आइए, हाम्रो पालामा आइए भन्थ्यो होइन, अहिलेको +2 11 12 जस्तो चाहिँ, र त्यसपछि ब्याचलर्स हाम्रो चाहिँ 2 वर्ष हुन्थ्यो होइन, स्नातक। त्योसम्म मैले अप्सनल सब्जेक्ट हामीलाई छान्ने चाहिँ हुन्थ्यो मानविकीमा, मानविकी तथा सामाजिक शास्त्र अध्ययनमा। त्यो मैले छान्दाखेरि 11 12मा 3टा विषयमध्ये हामीले पढ्नु पाइने 3टा विषयमध्ये एउटा विषय चाहिँ इतिहास थियो। ब्याचलर्समा 2टा विषय छान्न पाइन्थ्यो, त्यसमध्ये एउटा चाहिँ मैले इतिहास लिएको थिएँ र त्यसमा राम्रै मार्क्स चाहिँ पाएको थिएँ। अर्थात् त्यो मेरो रुचिको विषय चाहिँ पहिल्यैदेखि छँदै थियो, तर त्योभन्दा माथि पढ्नलाई, माथि गर्नलाई फेरि अर्कैतिर भयो, पेसा पनि अर्कैतिर भयो, पढाइ पनि अर्कैतिर, पेसा पनि अर्कैतिर भयो। तर यसमा मेरो योभन्दा अगाडिका काम जस्तो के मिलेको छ भने योभन्दा अगाडि पनि मैले जति काम गरेको थिएँ ती एक किसिमले चाहिँ संयोग नै थिए। म यो काम यसरी गर्छु भनेर प्लान गरेर चाहिँ केही पनि गरेको होइन। मलाई एउटा हाम्रो शरदचन्द्र वस्तु सरले पनि यो गीत चाहिँ एकदमै मन पराउनुहुन्छ। यो साहिर लुधियानवीले लेखेको छ एउटा, मै जिन्दगीका साथ निभाता चला गया भनेर भन्ने साहिर लुधियानवीले लेखेको। सङ्गीत चाहिँ जयदेवको, मलाई सङ्गीत चाहिँ मन परेन, अलि अलि हो जस्तो लाग्यो, र यसमा देवानन्दले नाचेको चाहिँ छ क्या होइन। भन्दाखेरि मलाई जे आयो मेरो जिन्दगीमा मैले त्यही गर्दै गएँ चाहिँ, अपर्झट आएको मैले योजना सियोजना बनाएर काहीँ कतै केही पनि चाहिँ गरेको छैन भन्ने यो ठ्याक्क यसको अगाडिको पछाडिको चाहिँ त मेरोमा मिल्दैन, किनभने त्यो एकदम महान मान्छेका लागि चाहिँ लेखेको रहेछ। तर यो अगाडिको चाहिँ योजना सियोजना बनाएर चाहिँ केही पनि होइन, खालि एकातिर जे जे आयो त्यही त्यही चाहिँ काम गर्दै जाँदाखेरि पर्न गएको हो। यो पनि त्यस्तै एउटा चाहिँ संयोग मात्रै हो।
यो किताबमा 200 वर्षभन्दा पुराना चिठीहरूको बारेमा कुरा गरिएको छ, अरू धेरै पुराना कुराहरूको अध्ययन गरिएको छ। त्यति पुराना कुराहरू खोज्न र भेट्टाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ हाम्रो जस्तो परिप्रेक्ष्यमा?
एउटा यो खालका डकुमेन्टहरू मूलत चिठीहरू होइन, अङ्ग्रेजतिरको चिठीहरू केही छापेको छ, उनीहरूले किताबको रूपमा चाहिँ छापेको छ, त्यो सजिलो भइहाल्यो होइन। त्यसमा केही के भन्छ सानातिना मिस्टेकहरू चाहिँ, डेटको मिस्टेक केही छन्, त्यो उनीहरूकैतिरका चिठीहरूको पनि अथवा नेपालीले लेखेका र उनीहरूले खोसेका चिठीहरू पनि अलिकति हाम्रो अहिले पाकिस्तानमा पर्ने लाहोर आर्काइभमा रहेछ। ती वीरेन्द्र युवराज हुँदाखेरि चाहिँ ती त्यो हाम्रो आर्काइभलाई चाहिन्छ भनेर उहाँले मगाउनु भएको रहेछ।
त्यसले गर्दाखेरि त्यो पनि सजिलै गरी पाइयो। अर्को नेपालतिरका चिठीहरू चाहिँ मध्ये केही चिठीहरू चाहिँ सार्वजनिक गरिएको छ, ती सार्वजनिक रूपमा चाहिँ उपलब्ध छन्। तपाईँले त्यहीँ गएर बसेर पढ्न पनि पाउनुहुन्छ निःशुल्क। होइन मलाई त यो त प्रिन्ट कपी चाहियो भनेर भन्नुहुन्छ भनेदेखि 35 रुपियाँ कति पेजको चाहिँ तिरेर लिन सक्नुहुन्छ। मलाई यो प्रिन्ट होइन, मलाई इलेक्ट्रोनिक कपी चाहियो भनेर भन्नुभयो भने तपाईँलाई 75 रुपियाँ तिरेर चाहिँ गर्न सक्नुहुन्छ। पहिला क्याटलग हेर्ने, त्यसपछि त्यो किनेर ल्याएर आफूलाई मन लागेको बेलामा मन लागेको ठाउँमा बसेर चाहिँ पढ्न पाइयो। एउटा त्यो छ। अर्को निकै धेरै चिठीहरू चाहिँ अहिलेसम्म सार्वजनिक भएका छैनन्, पब्लिक भएका छैनन्। अब छैनन् भनेपछि कसरी पाइस् भनेर चाहिँ भन्नु होला। त्यसैले त्यसलाई पुरा सार्वजनिक नबनाउनु, अर्ध भनौँ होइन, अर्ध भूमिगत छन् होइन, अर्ध चाहिँ गोप्य छन् होइन, अर्ध चाहिँ खुल्ला छन्। किनभने मैले निवेदन लिएर अलिकति कोसिस गर्दा पाउने भनेपछि एकदम गोप्यता भनेर चाहिँ भन्नलाई मिलेन। त्यसका लागि चाहिँ परराष्ट्र मन्त्रालयमा निवेदन लेख्नुपर्छ, उहाँहरूले स्वीकृति दिनुपर्छ, अनि त्यसपछि त्यो स्वीकृति तपाईँले नचाहेको बेलामा खारेज पनि हुनसक्छ होइन। त्यसलाई फोटोकपी गर्न पाइँदैन, फोटो खिच्न पाइँदैन, उहीँ गएर सारेरसम्म मात्रै चाहिँ ल्याइनेछ। यो चाहिँ अलिकति कठिन काम हो। र केही चिठीहरू, केही डकुमेन्टहरू चाहिँ फारसी भाषाका छन्, केही डकुमेन्टहरू चाहिँ सम्बोटा लिपि भोट यता तिब्बततिरको चाहिँ छन्। तिनीहरूका लागि तपाईँले अनुवादक लान चाहिँ पाउनुहुन्न। एउटा फारसी भाषाको त अनुवादक पाउन पनि निकै गाह्रो रहेछ, पाउँदै नपाइने त होइन रहेछ। त्यसले गर्दा अलिकति समस्या चाहिँ भयो। अर्को एउटा समस्या के भनेदेखि भाषा बुझ्नको लागि, एउटा त अक्षर बुझ्नको लागि, किनभनेदेखि त्यति बेला केही अक्षरहरू अलिकति अहिलेभन्दा फरक किसिमले चाहिँ लेखिँदो रहेछ। भाषा शैली फरक किन भनेर भन्दाखेरि अहिले हामी लेख्दाखेरि एउटा शब्द एउटा डिकोमा राख्छौँ, एउटा शब्द अर्को शब्दबाट चाहिँ छुट्याउँछौँ। त्यति बेला त्यो चलन रहेन रहेछ। अहिले हामी वाक्यांश आयो भनेदेखि चाहिँ त्यसलाई कमा लगाउँछौँ होइन, अर्धविराम भनेर भन्ने, र वाक्य टुङ्गिएपछि चाहिँ पूर्णविराम लगाउँछौँ। त्यति बेला त्यस्तो केही पनि होइन रहेछ। सुरु भएदेखि एउटै डिकोमा माथिदेखि तलसम्म शुभम भनेर चाहिँ नसकुन्जेलसम्म, स्वस्ति श्रीबाट सुरु भएर शुभम भन्नेसम्म त्यो काहीँ पनि कतै केही पनि चाहिँ छुट्टिँदो रहेन रहेछ। त्यसले गर्दा अलिकति चाहिँ समस्या भयो। अर्को एउटा त्यति बेलाका शब्दहरूको चाहिँ के भन्छ अर्थ बुझ्नका लागि चाहिँ अलिकति गाह्रो भएको। एउटा शब्द म तपाईँलाई अगुताएर भनेर भन्ने चाहिँ शब्द मैले त्यहाँ भेटेँ। राजाले पाल्पाका कमान्डर उजिर सिंहलाई लेखेको होइन, यसै अगुताएर मैदानमा गएर तोपको चाहिँ के छाती नथाप्नु भनेर भन्ने रहेछ। यो शब्द कुन भाषा हो, नेपाली हो कि होइन फारसी, हिन्दी, योबाट मैले चाहिँ धेरै कोसिस गरेँ, त्यति बेला पाउन सकिनँ। तर पछि यसो अर्को एउटा उपन्यास पढ्दै गएँ गणेश प्रसाद लाठजीको, त्यसमा उहाँले आफ्नो क्यारेक्टरलाई मैथिलीमा चाहिँ बोलाउनु भएको छ, किनभने ती मैथिली भाषी हुन् होइन। त्यसमा अगुताए भनेर भन्ने चाहिँ शब्द रहेछ क्या। अनि त्यसपछि त्यसमा अर्थ पनि उहाँले दिनुभएको छ। यसरी यो किसिमले हामीले चाहिँ कुनै संस्कृतको, कुनै फारसीको, कुनै अरबिक, कुनै अरू भाषा होइन, नेपाली भाषा कतै केहीबाट गरेर र अर्को भाषा, अब यो मैथिलीमा कताबाट आयो म भन्न सक्दिनँ, अथवा मैथिली नै ओरिजिनल हो कि मैथिली भोजपुरी होइन। अब त्यो यस्तो किसिमको भाषाको यिनको शब्दको अर्थ बुझ्नलाई पनि अलिकति समस्या चाहिँ थियो।
मैले किन पनि सोधेको भने नि, हाम्रोमा चाहिँ यो पुरानो कुराहरूको दस्तावेजीकरणमा अलिकति समस्या छ भनिन्छ नि, राज्यले पुराना कुराहरू सम्हालेर राख्दैन भन्ने एउटा सोच छ हाम्रो। यो पुस्तक लेख्ने अथवा यो उसको खोजबिन गर्ने क्रममा चाहिँ कस्तो पाउनुभयो?
यो विषयसँग, लडाइँको विषयसँग सम्बन्धित चाहिँ मैले अब केही चिठीहरू चाहिँ धुलिएर गएका छन्, ती चाहिँ डल्लो परेको छन् होइन, केही चिठीको खाम चाहिँ डल्लो परेको छन्। मैले पढेका डकुमेन्टले के भन्छ भनेदेखि यो विषयमा पनि चिठी लेखिएको छ, मकवानपुरबाट पनि लडाइँको बारेमा चिठी लेखिएको छ र हरिहरपुर गढीको अर्थात् नेपाल अङ्ग्रेज युद्धको अन्तिम लडाइँ हरिहरपुर गढीमा भएको थियो, त्यसको बारेमा पनि चिठी लेखेको छ। किनभने राजाले अन्तलाई लेखेको चिठी छ भनेदेखि हरिहरपुर गढीका भारदारले लेखेको चिठीको नक्कल पनि तिमीलाई पठाएको छ भन्नेको छ। भन्नुको मतलब त्यो चिठी चाहिँ लेखेको थियो र त्यसको नक्कल पनि पठाएको थियो, तर त्यो चिठी कहाँ छ त भन्दाखेरि त्यो चाहिँ मैले भेट्न सकिनँ होइन। अब मलाई के लाग्छ भने जुन किसिमको क्याटलग बनाएको छ त्यसमा सम्भावित ठाउँ मैले सबै हेरेँ, तर त्यसको समस्या के छ भनेदेखि मैले त्यो क्याटलगमा यो पोकामा छ भनेर भनेको चिठी त्यो पोकामा भेटिँदैन, अर्को पोकामा क्याटलगमा नभएको कुनै चिठी चाहिँ भेटिन्छ। त्यसले गर्दा मलाई अझै पनि के लाग्छ भनेदेखि यो क्याटलग के भन्छ ती पोकाहरू सबै हेऱ्यो भनेदेखि चाहिँ पाइन सक्छ कि, मलाई लाग्छ 90% त मैले हेरेँ, 5% धुलिएर गए होलान् जुन छैनन् होइन, 5% कुनै पोकामा छन् कि भनेर भन्ने चाहिँ मेरो आशा हो। तर अहिलेको तुलनामा त्यति बेलाको क्याटलगिङ सिस्टम चाहिँ एकदमै गजब रहेछ, किनभने यी त अब 200 वर्षमा यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा सर्दै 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 गएका छन् होइन। तर बिचमा क्याटलग पनि बनाएको छ। विक्रम सम्वत 1960तिर भनेपछि आजभन्दा 120 वर्ष अगाडितिर त क्याटलग बनाएको छ, सिपाही लाएर क्याटलग बनाएको छ। भनेपछि कहाँ के छ भनेर भन्ने त त्यो व्यवस्थित गर्ने जुन बेलामा हाम्रो ज्ञान यति अगाडि बढेको थिएन त्यति बेला त त्यसरी राखेको रहेछ भनेदेखि त्यही स्तरको आजभन्दा 120 वर्ष अगाडि नेपालमा कागजातलाई कसरी क्याटलग गरेर सुरक्षित व्यवस्थित तरिकाले राख्ने गरेको थियो, आजको हाम्रो ज्ञान जहाँ पुगेको छ त्यतिमा राख्ने हो भनेदेखि त हामी संसारका कुनै देशभन्दा पछि हुँदैनौँ जस्तो चाहिँ लाग्छ।
यो पुस्तक जुन लेख्नुभयो त्यसको विषयवस्तु र यसको सन्दर्भ सामग्रीहरू खोजबिन गर्ने प्रक्रियादेखि यो पुस्तक छापिँदासम्मको अवस्थामा आइपुग्दा यसरी अलिकति फर्केर हेर्दाखेरि चाहिँ यसलाई के को रूपमा लिनुहुन्छ? एउटा खोज हो अथवा यो एउटा अनुसन्धान हो अथवा रिपोर्टिङ हो?
ल म पछाडिबाट चाहिँ सुरु गरौँ। रिपोर्टिङ एक किसिमले यदि लडाइँ हुन्थ्यो भनेदेखि यो रिपोर्टिङ त हो, तर रिपोर्टिङ हुन्थ्यो भनेदेखि यो त 210 वर्ष अगाडि नै होइन, नालापानीको आज युद्ध भयो भनेपछि त्यसको त केही दिनमा, भोलिपल्टै नहोला होइन, केही दिनमा चाहिँ छापिनु पर्थ्यो। एक किसिमले हेर्दाखेरि तपाईँले भन्नुभयो नि यो गर्दाखेरि उति बेलाको अखबार, जति बेला नेपालमा अखबार निस्कँदैन थियो त्यति बेलाको अखबारको रिपोर्टिङ भने पनि भयो होइन, अहिले पछाडि आएर मात्रै गरेको हो। मैले एउटा यो लेख्दाखेरि त तपाईँले कसरी यो समात्नु भएको नि, मैले सबभन्दा सुरुको ड्राफ्ट के गरी गरेको थिएँ भने यसलाई म रिपोर्टिङकै स्टाइलमा गर्छु। मानिलिनुहोस् म यहाँ काठमाडौँमा चाहिँ छु, कुनै मिडिया हाउसको डेस्कमा छु, मेरो रिपोर्टर एउटा नालापानीमा नेपाल साइडमा बसेको छ, उसले त्यहाँ के हुन्छ त्यो मलाई पठाउँछ। एउटा मैले अङ्ग्रेज साइडतिर चाहिँ राखेको छु रिपोर्टर, उसले अङ्ग्रेज साइडतिरबाट चाहिँ देखेको लडाइँ, लडेको लडाइँको चाहिँ पर्सपेक्टिभ पठाउँछ र मैले त्यो किसिमले गर्छु भनेर भन्ने भयो। मलाई लागेको यो एउटा रिपोर्टिङको प्लेन स्टाइलमा चाहिँ गर्छु भनेर भन्ने थियो। तर त्यसमा के भयो भने अलिकति व्याख्या पनि गर्नुपर्ने रहेछ, अलिकति प्रसङ्ग, अलिकति ब्याकग्राउन्ड पनि राख्नुपर्ने हुनाले मेरो त्यो रिपोर्टिङको स्टाइल चाहिँ सकिएन। अहिले त तपाईँले भनेपछि मलाई के लाग्यो भने यदि मैले त्यसै गरी त्यसलाई प्रेजेन्ट गर्न सक्थेँ भने चाहिँ यो रिपोर्टिङ हुन्थ्यो, तर 209-10 वर्ष पछाडि ढिलो गरेको रिपोर्टिङ ताजा चाहिँ होइन। अर्को एउटा मलाई रिपोर्टिङ भन्ने के हुन्थ्यो भन्दाखेरि रिपोर्टिङ भनेको हामी पत्रकारितामा भन्छौँ नि नयाँ कुरा, अहिलेसम्म नयाँ कुरा होइन, पुरानै भए पनि मान्छेलाई थाहा छैन भने त त्यो त रिपोर्टिङको चाहिँ विषय हुने थियो। तर यसलाई त्यसरी चाहिँ नगरौँ, किनभने मैले त कुनै मिडियाका लागि डे टु डे छाप्ने गरी पनि थिएन। एउटा किताबको लागि सबभन्दा बढी त त्यो समग्र लडाइँको चाहिँ दृश्य हेर्नका लागि गरिएको हुनाले यसलाई अब खोजमूलक पनि चाहिँ नभनौँ, यो यसलाई अनुसन्धान जुन हुन्छ नि, रिसर्च गर्ने भनेर युनिभर्सिटीहरूतिर चाहिँ गर्ने भनेर भन्ने हुन्छ, त्यही भनौँ, अनुसन्धानै भनौँ।
लामो समय सर खोज पत्रकारितामा पनि संलग्न हुनुभयो, त्यसले कतिको सहयोग गर्यो तपाईँलाई यो प्रक्रियामा?
त्यो चाहिँ त्यसले त एकदमै धेरै किन काम गर्यो भनेर भन्दाखेरि एउटा त्यो त्यहाँबाट लिनलाई अलिकति सजिलो थिएन। हाम्रो खोज पत्रकारितामा भन्छ नि असहयोगीले राखेका सूचना लिनु होइन, एक किसिमले हाम्रो त्यो गोप्य भनिएका जानकारीहरू लिनका लागि चाहिँ त्यो गर्नुपर्ने चाहिँ भयो होइन। अर्को खोज पत्रकारिताको एउटा अवधारणा, एउटा धैर्य धारण गर्ने चाहिँ जुन त्यो खोज पत्रकारको स्किल अथवा उसको एटिच्युड हुन्छ नि, त्यो यहाँ पनि चाहिँ लागू गर्नु पर्यो। म कति दिनसम्म मैले खोजेका एउटा पनि चिठी भेट्दैन थिएँ, बिहानदेखि बेलुकासम्म नबुझिने अक्षर पल्टाएर कमसेकम त्यो त पढ्नु त पर्यो नि, मलाई चाहिने कुरा यहाँ छ कि भनेर चाहिँ भन्ने होइन, त्यो गर्दा भेट्दैन थिएँ। तर त्यसपछि एउटा चिठी पाएँ भनेदेखि म के गर्थेँ भने ए मलाई जे जे मलाई 10वटा इन्फर्मेसन चाहिएकोमा एउटा अस्ति पाइरहेथेँ, एउटा आज 5 दिन पछाडि पाएँ भनेपछि 10वटामा 2टा त भयो नि, होइन? अब नाथे 8वटा त मलाई चाहियो हो नि भनेर म चाहिँ धैर्य धारण चाहिँ गर्थेँ, जुन खोज पत्रकारको चाहिँ एटिच्युड हो। सामान्य अब एकदम रिसर्चर गहन रिसर्च गर्नेको पनि हुन्छ होला, तर म त्यता त्यो नगरेको हुनाले गर्दाखेरि मलाई यो खोज पत्रकारमा चाहिँ हुने जुन गुण थियो त्यो गर्नुपर्छ भनेर भनेको थियो। अघिल्ला केही स्टोरीहरूमा पत्रकारिता गर्दाखेरि त्यो मेरो बानी प्रयोग चाहिँ गरिरहेथेँ, त्यसो गर्नलाई कोसिस गरिरहेथेँ, त्यो यहाँ पनि काम आयो।
त्यतिखेर चाहिँ अब अलि भिन्न भिन्न लाग्ने होइन, अरू धेरैजनाले काम नगरेका क्षेत्रमा सरले योगदान दिनुभएको छ, जस्तो वातावरणीय रिपोर्टिङहरू गर्नुभएको छ, एकदमै हामीले सम्झना लायक खालको वातावरणीय रिपोर्टिङहरू, द्वन्द्वका बेलाका कुराहरू सुनाउने किताबहरू लेख्नुभएको छ, अनि जोगीमाराका जिउँदाहरू जस्तो एकदमै अन्तर्राष्ट्रिय पुरस्कार पाउन सफल डकुमेन्ट्रीहरू बनाउनु भएको छ। अहिले चाहिँ कुन विधा चाहिँ अलिकति बढी मनपर्छ, बढी लगाव छ सरलाई?
यो म चाहिँ कुनैले अट्र्याक्ट अथवा यस्तो मेरो रुचि यता भनेर भन्ने चाहिँ त्यस्तो भएन, होइन? हाम्रो पालामा के थियो भनेदेखि पछि के बन्छस् भनेर भन्ने सोध्ने चलनै थिएन, किनभने पछि के बन्छस् भनेर त्यो मान्छेलाई सोध्नुपर्छ जसलाई यो यो बन्न सकिन्छ भनेर चाहिँ भन्ने चान्स हुन्छ, होइन? जस्तो हाम्रो पालामा के थियो भन्दाखेरि एउटा पुलिस जाने थियो, त्यो पेसा हुन्छ भन्ने जाने थियो, अर्को चाहिँ मास्टर हुन्छ पढाउँछ भनेर भन्ने जाने थियो, होइन? अब प्लेन कसले चलाउँछ पनि थाहा थिएन, त्यसपछि पत्रकारिता हुन्छ भन्ने पनि थाहा थिएन भनेपछि हामीले त त्यो रोज्न सक्दैनथ्यौँ नि। त्यसैले मेरो यो पछि म पेसामा चाहिँ गर्दाखेरि पनि यहाँ कहाँ कहाँ के के छ भनेर भन्ने कुरा पनि त्यस्तो थाहा पाएर अनि त्यसपछि ए मलाई यसमा रुचि छ म यता गर्छु भनेर भन्ने त्यो एउटा अवसर पनि भएन, होइन? त्यस्तो भएको भए पनि त्यो चाहिँ एउटा विलासी जिन्दगी भनेर भन्ने चाहिँ ठानिन्थ्यो होला। किनभने मेरो पालामा मैले पत्रकारितामा गरुन्जेलसम्म म दैनिक समाजमा गर्दाखेरि यो विषय भनेर भन्ने बिट पनि थिएन, जता जता जे जे हुन्छ त्यो विषय चाहिँ गर्दै गएँ। संजोग कस्तो भयो भनेदेखि त्यहाँ काम गर्ने साथीहरू र अरू साथीहरू चाहिँ वातावरण पत्रकार समूहमा हुनुहुँदो रहेछ। त्यसपछि म चाहिँ वातावरण पत्रकार समूहमा गएँ, त्यहाँ उहाँहरूले गरेको चाहिँ काम हेर्दै गएँ, होइन? अहिले तपाईँले भनेको उपल्लो थलोको कुरा र मलाई डकुमेन्ट्री भिडियोतिर चाहिँ गर्ने कुरामा 51 सालको कुरा हो। 51 सालमा त्यहाँ नेपाल वातावरण पत्रकार समूहबाट भिडियो क्यामेरा लिएर उत्तरी गोर्खासम्म चाहिँ जाने, त्यो भनेको 25-26 दिनको चाहिँ लामो यात्रा गर्न पाउने, त्यहाँ भएका रिपोर्टिङ गरेर लिएर आउने चाहिँ एउटा काम थियो त्यहाँ। तर त्यो कामका लागि म कुनै पनि किसिमले चाहिँ योग्य थिएन, किनभनेदेखि मैले भिडियो डकुमेन्ट्री पनि चाहिँ त्यति बिघ्न गरेको थिइनँ, अथवा भिडियोमा मैले धेरै काम गरेकै थिइनँ। वातावरण पत्रकार समूहमा पस्नुभन्दा पहिला त्यस्तो हुन्छ भनेर भन्ने पनि चाहिँ मलाई थाहा थिएन। त्यहीँ अलिकति आँखी झ्यालमा एउटा दुईटा भिडियो नजानिकन अरूले गरेको छेउमा बसेर हेर्दाखेरि गरेको जे हो त्यति मात्रै नै थियो। मभन्दा जान्ने मान्छेहरू, पत्रकारिताका अनुभवी पनि, 51 सालमा म अलि केटै थिएँ पत्रकारितामा अलिक आलो काँचो, होइन? त्यसले गर्दाखेरि त त्यो अवसर मलाई थिएन। अरू अरू जो जो योग्य थिए उनीहरूको बिचमा चाहिँ कुराकानी हुन्थ्यो, होइन? म छेउमा पर बसेर चाहिँ के भन्छ दर्शक जस्तो भएर मुख मिठ्याएर लोभिएर चाहिँ बस्थेँ, ओहो म जान पाएदेखि त भनेर भन्ने। तर मेरो उमेर र भिडियोको अनुभवका कारणले गर्दाखेरि, भिडियोको अनुभव र समग्र पत्रकारिताको अनुभवले म त्यसमा आँट पनि गर्न सक्दैनथेँ, अरूले मलाई पनि गन्ने पनि थिएन। तर मेरो सौभाग्य अथवा संयोग भनेर भनौँ, जो जो अनुभवीहरू हुनुहुन्थ्यो, पत्रकारितामा अनुभवी र भिडियो के भन्छ टेलिभिजन रिपोर्टिङमा अनुभवी, उहाँहरूले त्योभन्दा अर्को राम्रो काम चाहिँ भेट्नुभयो र यो काममा मैले जान चाहिँ मौका पाएँ, होइन? 25-26 दिनमा चाहिँ घुमेर आउँदाखेरि दुर्गम ठाउँ थियो, होइन? मैले मेरो अफिस वातावरण पत्रकार समूहबाट हिँड्ने बेलामा घरमा के भनेर फोन गरेँ भनेदेखि म अब फोन पाउने बित्तिकै तपाईँहरूलाई फोन गर्छु, त्यो भनेको म के भन्छ घुमेर गोर्खा बजार आइपुग्नुपर्छ, त्यसो गर्न मलाई 26 दिन लाग्छ भनेको थिएँ, होइन? यो अवसर मैले जुन पाएँ, यो फर्किएर आएर मैले जे जे चाहिँ स्टोरी बनाएँ, मलाई एउटा ऊ चाहिँ के थियो भने कन्फिडेन्स के थियो भनेदेखि त्यो टिममा चाहिँ ध्रुव बस्नेत जाँदै हुनुहुन्थ्यो, जसले नेपाल टेलिभिजन स्थापना कालदेखि चाहिँ एकदम गजबको काम गर्नुभएको थियो। उहाँले लामो समय क्यामेरामा गर्नुभएको, तर रिपोर्टिङको एङ्गल पनि थियो।
भनेपछि उहाँ र म दुईजना भएपछि त गजबको स्टोरी बनाउँछौँ भनेर भन्ने चाहिँ थियो। हामीले संयुक्त स्टोरी गऱ्यौँ। त्यहाँबाट फर्केर आएर रिपोर्टिङ गरिसकेपछि मलाई के भयो भनेदेखि अब त्यस्तो अवसर पाउँदाखेरि मोहन त जान्छस् भनेर चाहिँ मलाई पहिला सोधेर होइन रिजेक्ट गर्ने होइन, अब म त्यो काम गर्ने कि छाड्नेमा चाहिँ पुगेँ। एउटा कामले गर्दाखेरि, त्यो संयोगले पाएको एउटा कामले गर्दा त्यसमा मैले गरेको एउटै मात्रै कुराले के भने जे मिल्छ, मलाई जे काम मिल्छ त्यो मैले एकदम गम्भीरतापूर्वक गर्नुपर्छ, नठगिकन गर्नुपर्छ र मात्रै म सफल हुन्छु भनेर भन्ने कुराले गर्दाखेरि हो। त्यसैले यो सबै चाहिँ त्यो अवसर भयो। अब वातावरणमा यो किसिमले चाहिँ मैले रिपोर्टिङ गर्न पाएँ। अघि तपाईँले भन्नुभयो मान्छे डराएको जुग लेख्दाखेरि त्यसपछि त्यो जोगीमाराका जिउँदाहरू, यो स्टोरी जोगीमाराका जिउँदाहरू गराउँदाखेरि म अरूलाई गराउने मेरो काम थियो। महिनामा एउटा स्टोरी अरू रिपोर्टरबाट गराउनु पर्थ्यो, आफू रिपोर्टरबाट चाहिँ गराउने होइन। मैले यो इस्यु आइडेन्टिफाई गरेपछि एकजना रिपोर्टरलाई चाहिँ असाइन गरेँ र यो असाइन गरेपछि मैले हिमाल खबर पत्रिकाको सम्पादक राजेन्द्र दाहालसँग के भने हाम्रो खोज पत्रकारिता केन्द्रको त आफ्नो प्लेटफर्म थिएन, छाप्न चाहिँ अन्त छाप्नु पर्थ्यो। अनि राजेनजीलाई यस्तो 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 स्टोरी छ, 17 जना चाहिँ कालीकोटमा मारिएका मान्छेहरूको परिवार यहाँ छ धादिङमा, त्यो भेटेर चाहिँ रिपोर्टर आउँदै हुनुहुन्छ, उहाँले गजबको स्टोरी ल्याउनुहुन्छ, तपाईँ छापिदिनुहुन्छ भनेर भन्दाखेरि उहाँले 2 पेज ल भनेर भन्नुभयो होइन। त्यसका लागि गर्नुभयो। रिपोर्टरले स्टोरी लिएर त आउनुभयो, तर भएछ कस्तो भन्दाखेरि उहाँ एकै दिन यहाँबाट जानुभयो, बेलुका काठमाडौँ नै फर्किनु भयो क्या, दिनभरि मान्छेसँग चाहिँ कुराकानी गर्नुभयो। अब त्यसरी त स्टोरी चाहिँ हुँदैन थियो। पछि एकजना साथीले मलाई तैँले यसो भनिस् भन्नुभयो, जुन मैले भनेको थिइनँ, तर कुरा चाहिँ त्यही थियो। रिपोर्टरले जानकारी जति सबै फिल्डमै छोडेर आउँछन्, त्यसपछि के स्टोरी हुन्छ भनेको थिइस् भन्नुभयो। मैले त्यो भनेको थिइनँ, मलाई मनमा लागेको चाहिँ त्यही थियो। मैले हेरेँ स्टोरी त साह्रै निराश लाग्दो भयो। त्यसपछि राजेन्द्र दाहालजीलाई चाहिँ गरेँ, उहाँले के भन्नुभयो भनेदेखि चाहिँ त आफै जाँदैन, जान सक्दैनस्, तँलाई के छ भनेर भन्नुभयो क्या यो स्टोरी गर्नलाई। मैले त्यो साथीले गरेको रिसर्चका आधारमा एउटा कुरा के भेटेको थिएँ भनेदेखि असार 20 गते धादिङका मान्छेहरूले लास नपाएर कालीकोटकामा मारिएका आफन्तको लास नपाएर कुशको लास बनाएर जलाउँदैछ एउटा परिवारले भनेर भन्ने जानकारी रिसर्च उहाँले चाहिँ गर्नुभएको थियो। मैले त्यसलाई रिसर्च मानेर म त्यही दिन त्यो लास जलाएको चाहिँ हेर्न जान्छु, कुशको लास जलाएको हेर्छु र त्यसपछि मान्छेहरूसँग कुराकानी गर्छु, 5-6 दिन म चाहिँ त्यो गाउँमा बस्छु भनेर भन्ने गरेँ। र त्यहाँ जाँदाखेरि मलाई के लाग्यो भनेदेखि कुशको लास बनाएर जलाउनु भनेको चाहिँ युद्धको साहित्यकारहरूले यसलाई बिम्ब भनेर चाहिँ भन्ने गर्छन् होइन, युद्ध कति खराब हुन्छ भनेर भन्ने कुरा देखाउने चाहिँ बिम्ब यो घटना हुन्थ्यो। मलाई के लाग्यो भने यो घटना त रेकर्ड गर्न पाएदेखि कमसेकम भिडियोमा पनि भएदेखि चाहिँ राम्रो हुन्थ्यो, किनभने त्योभन्दा अगाडि भिडियोमा काम गरेकोले मलाई अलिकति त्यसको चाहिँ लोभ लाग्यो, तर त्यसका लागि बजेट थिएन। मेरो साथी ध्रुव बस्नेतसँग जोसँग म भन्न सक्थेँ उहाँलाई यो कुरा भने होइन, त्यसो भन्दा उहाँले के भन्नु, क्यामेरा मसँगै छ, म खाली नै छु, अथवा म यो काम गर्नलाई चाहिँ जान्छु, मलाई कुनै पैसा चाहिँदैन होइन। यहाँबाट हामी त्यो जोगीमाराको तल गाउँसम्म कतै जाने बसमा चढेर जाउँला, 150-200 रुपियाँ चाहिँ लिन्छ होइन। त्यहाँदेखि मासतिर न होटल पाइन्छ न लज पाइन्छ, सकेसम्म खाना पनि नपाइएला, मान्छेकै घरमा मागेर खाने हो भनेपछि त्यसमा पनि चाहिँ उत्रो खर्च लाग्दैन। साउन्ड पर्सनलाई अलिकति पारिश्रमिक दिन सकियो र टेप तैँले 15 घन्टा जतिको चाहिँ टेप त्यति बेलामा टेपमा चाहिँ हुन्थ्यो, 15वटा टेप किनिस् भनेदेखि चाहिँ हुन्छ भन्दाखेरि त्यति पैसा त म निकाल्न सक्ने थिएँ खोज पत्रकारिता केन्द्रबाट होइन। त्यो गरेर चाहिँ हामीले रेकर्ड गरेर फर्कियौँ। पहिला त नेपालीमा स्टोरी लेख्यौँ हिमाल खबर पत्रिकामा, पछि त्यसको बारेमा चाहिँ जति पनि रिएक्सनहरू चाहिँ हुँदै गए। त्यसो गरेर मैले त्यो आफूले के भन्छ ध्रुवजीले खिच्नु भएको, हामीले कलेक्सन गरेको भिजुअलहरू हेर्दा त बाफ्रे यो त डकुमेन्ट्रीको चाहिँ पो सामग्री तयार भएछ त होइन। जुन कुरा डकुमेन्ट्री बनाउन भन्ने कतै काहीँ कुनै पनि किसिमको सोच थिएन, सोचाइ थिएन, त्योबाट त एउटा डकुमेन्ट्री बन्छ, किन कोसिस नगर्ने भनेर भनेपछि त्योभन्दा पछाडि मलाई जे चाहिन्थ्यो एउटा एडिटिङको लागि, हामीसँग एडिटिङ सेट थिएन, अहिले जस्तो सजिलो थिएन। एडिटिङको अलिकति चाहिँ खर्च बढी लाग्थ्यो किनभने स्टुडियो अन्त जानु पर्थ्यो। त्यसका लागि अलिकति अर्को एकजनाको काम गरेर पैसा जोगाएर ल यो चाहिँ बनाऊ भनेर भन्यौँ। त्यसले अर्को नसोचेको चाहिँ परिणाम ल्यायो, किनभने प्रिन्टमा लेख्नु बेग्लै कुरा भयो होइन। त्यो कुरालाई झलझली मान्छेले आँखाले हेर्दाखेरिको चाहिँ कुरा त अथवा भनौँ अडियो भिजुअल माध्यमको चाहिँ शक्ति त्यहाँ चाहिँ देखिएको थियो। त्यसले गर्दा त्यो पनि झुकिएर चाहिँ भएको हो। अनि त्यसपछि त म चाहिँ लगातार त्यस्तो ठाउँमा चाहिँ जान सक्ने भएँ होइन। म यो जोगीमाराको रिपोर्टिङ गरेर म उत्तरी गोर्खा हिँडेँ। त्यो चाहिँ कुनै उसको रिपोर्टिङ होइन, कन्फ्लिक्टको होइन। त्यो नेपालका हिमाली भेगबाट त्यहाँ काटिएका के भन्छ रुख, हिमाली भेगका एकदमै राम्रा रुखहरू चाहिँ काटेर तिब्बतमा कौडीको भाउमा चाहिँ बेच्ने चलन त्यो गरिबीले गर्दाखेरि भएको, त्यसको स्टोरी चाहिँ गर्नलाई गएको थिएँ। त्यहाँबाट फर्किएर आउँदाखेरि मेरो संस्था खोज पत्रकारिता केन्द्र, नेपाल प्रेस इन्स्टिच्युट र विदेशका एक्सपर्टहरू मिलेर चाहिँ यस्तो खालको रिपोर्टिङ गर्ने, जो युद्धबाट असर परेका मान्छेहरूको बारेमा रिपोर्टिङ गर्नलाई त तालिम दिनुपर्छ भनेर भन्ने तालिम सुरु भइसकेको रहेछ। एक दिनको छुट्टो मेरो आयोजक संस्थाकै भएको हुनाले म दोस्रो दिनदेखि चाहिँ गएर बस्न थालेँ होइन। त्यहाँ मलाई खुसी हुने कुरा के थियो भनेदेखि त्यति बेला म दुईजना मान्छे थिएँ, एउटा याक ल्यान्स र आनाबेल भनेर भन्ने चाहिँ दुईजना थिए, जसले पछि पिस जर्नलिजम भनेर किताब पनि लेखेका छन्। उनीहरूले उदाहरणहरू देखाउँदाखेरि त त्यही मैले जोगीमाराको लेखेको स्टोरी पो गजब उदाहरण भनेर चाहिँ भन्ने गर्छन् होइन। उनीहरूले पनि गजब भने। मलाई समस्या चाहिँ के थियो भने जसले पनि स्टोरी गजब भन्छ, तर मेरो मनमा चाहिँ के हिर्कायो भन्दाखेरि मान्छेको दुःखको, मान्छे मरेको स्टोरी लेखेर अनि त्यसपछि म चाहिँ गजब भयो भन्ने क्रेडिट खाने भनेर भने। मैले त्यो आनाबेल भन्ने मान्छेलाई चाहिँ यस्तो पेसा पनि भनेर चाहिँ भने। उसले त एकदम सिरियस भयो क्या। ऊ के रहेछ भन्दाखेरि साइकोथेरापिस्ट पनि रहेछ। मैले आफूले चाहिँ गिल्टी फिल गरेको, ती मान्छेको दुःखको रिपोर्टिङ गरेर गिल्टी फिल गरेको थाहा पाएपछि उसले मलाई के डायग्नाइज गरी भन्दा यो पनि बिरामी भयो, किनभने मलाई त्यो स्ट्रेस भइसकेको कुरा चाहिँ उसले थाहा पाइछ। र मलाई के भनी भनेदेखि चाहिँ तैँले सबभन्दा राम्रो काम गरिस्, मान्छेलाई साइकोसोसल हिलिङ गर्ने होइन, यो अवस्थामा दुःख पाएका मान्छेहरूको हिलिङ गर्ने, उनीहरूको रोगलाई बाहिर निकाल्ने काम चाहिँ, रोगबाट मुक्त गर्ने, निको पार्ने काम के भने उनीहरूको कुरा सुनिदिनुपर्छ भनेर भने। त्यो मलाई फ्रेजै थाहा छ, एक्टिभ लिसनिङ। कोही दुःख पाएको मान्छेको कुरा अर्कोले चाहिँ एकदम राम्रो, त्यो उसलाई गाली गरेर केही गरेर होइन, उसको कुरा सुनिदिने होइन। पछि एउटा नेपाली उखान पनि रहेछ, दुःख र पैसा जति बाँडो उति घट्छ होइन। उसले के भन्यो भने तैँले त पत्रकारको मात्रै काम गरिनस् होइन, यो त डक्टरको काम पनि गरिस्, उसको कुरा चाहिँ सुनिदिस् भनेर चाहिँ मलाई भन्दाखेरि त मलाई त्यो जुन गिल्टी फिल भएको थियो त्यो त मेरो चाहिँ सर्लक्क सरेर गयो क्या। किनभने अर्को एउटा उसले के भन्यो भनेदेखि not remembering is not forgetting. उनीहरूले अहिले सम्झिएनन् होइन, अरू अरू काममा अल्मलिए भन्नुको मतलब भित्र उनीहरूले मनबाटै हटाए भन्ने त होइन नि, भित्र त पाकेर बसेको छ, अब उनीहरूको मन रोएको छ। यसलाई बाहिर निकाल्नका लागि, यसलाई निको पार्नका लागि त यसै गरी मान्छेले चाहिँ कुरा सुनेर गर्नुपर्छ भनेर भनिन्। र त्यसपछि मलाई उनले के भनिन् भन्दाखेरि अब यसो गर्ने, यस्तो काम गर्ने मान्छेलाई पनि उनको जुन पीडा हुन्छ त्यो पीडाको ठुलो भाग चाहिँ सर्छ, त्यसकारण तैँले यसो गर्नुपर्छ भनेर यो कुरा अरू मान्छेसँग चाहिँ बताउने, अरूलाई बताउने। त्यसो गर्दा तेरोको भित्र चाहिँ हिल हुन्छ, जुन आएको हुन्छ त्यो हुन्छ भनेपछि अब मलाई के लाग्यो भन्दाखेरि म त अरू थप रिपोर्टिङका लागि पनि जान्ने भएँ नि त अरूभन्दा भनेर म त्यसपछि लगातार त्यतातिर रिपोर्टिङ गरेँ। पछि त्यसका आधारमा चाहिँ मान्छे डराएको जुग लेख्न सकेँ होइन, र केही डकुमेन्ट्रीहरू पनि चाहिँ बनाउन सकेँ, पुनेको प्यान्टहरू जस्ता। त्यसले गर्दा यो पनि मैले म कहाँ लडी लडी आएको अवसर, जे जे अवसर म कहाँ आइपुगेको थियो, ए मलाई के भन्छ हेर्दे भनेर भन्ने त्यस्तो मात्रै हो। म त्यो डकुमेन्ट खोजेर के गरेर, माओवादीले पहिला भन्थ्यो नि के अरे प्रतिकूलतालाई अनुकूलतामा बदल्नुपर्छ कमरेड भनेर भन्थ्यो नि, म त्यतातिर कहिल्यै पनि चाहिँ नसकेको। आफ्नो अगाडि जे आउँछ त्यसलाई चाहिँ गम्भीरतापूर्वक काम गर्ने हो। त्यसै कारणले गर्दाखेरि नै यो मलाई एकदमै त्यसमा धेरै इन्ट्रेस्ट लागेर यताउता गरेर त्यस्तो पनि होइन।
फेरि एकपटक मुकाम रणमैदानमै फर्कौँ। यो किताबमा चाहिँ केही सुझावहरू पनि आएको छ, जस्तो पन्त सरले लेख्नुभएकोमा त सरले उत्तर पनि दिनुभएको छ, दोस्रो संस्करणमा त्यसलाई संशोधन पनि गर्छु भन्नुभएको छ क्यारे, होइन?
दोस्रो संस्करण मैले चाहिँ अलि अलि अस्ति पाइरहेको थिएँ, डमी कपी भदौको सुरुमा पाइरहेको थिएँ। आज बेलुकासम्ममा चाहिँ अथवा भनौँ अहिले भदौको 15, 16, 17 होइन तिर चाहिँ सायद बजारमा जान्छ होला। दोस्रो संस्करण चाहिँ आइसक्यो। गल्तीहरू जे थिए होइन, केही गर्दाखेरि पनि सानोतिनो गल्तीहरू चाहिँ गइहाल्दो रहेछ, त्यो मैले चाहिँ करेक्सन गरेँ। अर्को एउटा उहाँहरूले एउटा महत्त्वपूर्ण महेशराज सरले, त्यसपछि प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर सरले, त्यसपछि त्योभन्दा पछाडि अर्कोजना पिएचडी गरिराख्नु भएको चाहिँ खरेल सरले, उहाँहरूले एउटा लगातार तिनैजनाले भन्नुभयो कि त्यो मैले त्यति बेलाको तिथि अथवा चन्द्रमान अनुसारकोलाई मैले सूर्यमान होइन, जस्तै आज अष्टमी तिथि भन्दाखेरि त त्यसलाई मैले गतेमा चाहिँ कसरी ढाल्ने भन्ने कुरा यो अलिकति गाह्रो रहेछ, एकदम ज्योतिषलाई हो गर्ने खालको रहेछ। मैले एउटा वेबसाइट चाहिँ को सहायता लिएर चाहिँ गरेको थिएँ, किनभने त्यहाँ हानेर गर्दाखेरि अब अलिकति टाइम त लाग्यो होइन, किनभने मैले 2-3 वर्षको हरेक दिनको चाहिँ तिथि लेखेको थिएँ र त्यसलाई विक्रम सम्वतको गतैमा लेखेको थिएँ र त्यसपछि त्यसलाई ग्रेगोरियन क्यालेन्डर अनुसार तारिकमा कति हो भनेर भन्ने चाहिँ गरेको थिएँ। अब त्यो गर्ने तरिका मैले निकै खोजेर अब कता कता के के हुन्छ यसै हुन्छ नि अन्धाधुन्द खोज्दाखेरि चाहिँ फेला परेको थियो। अब त्यो अरूलाई काम लाग्छ भनेदेखि त किन हुँदैन भनेर पछि एउटा पेजमा चाहिँ मैले के भनेर राखेँ भनेदेखि यस्तो माग्नु भएको थियो, मैले त्यो चाहिँ यहाँ छ भनेर त्यसको के भन्छ क्युआर कोड बनाएर चाहिँ राखेको छु। त्यो पनि
भविष्यमा चाहिँ अब यो किताबलाई अझै विस्तार गर्दै लैजानुपर्छ भन्ने योजना छ कि के छ? किनकि कति किताबहरू त सिरिजमा पनि निस्किन्छन्, त्यस्तो गर्ने योजना छ कि होइन? अब यो च्याप्टर यहीँ क्लोज हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा म अहिले पनि के गर्दैछु भने यही विषयसँग सम्बन्धित त्यो लडाइँ जुन थियो नेपाल अङ्ग्रेज लडाइँसँग सम्बन्धित कुराहरू चाहिँ केही थप आउँछ कि होइन, त्यहाँ परराष्ट्रको त्यो अरू अरू पोकाहरूमा भेटिन्छ कि भन्ने चाहिँ म एकदमै नजिकबाट चाहिँ हेरिराखेको छु। नेपाल अङ्ग्रेज लडाइँ अथवा सुगौली सन्धि भनेर भन्ने लेखेको कागज बाटामा खसेको भेटेँ भने पनि म टिपेर पढ्छु। तर अब त्यस्तो धेरै पहिलाको जस्तो हुन्छ नि त्यो गरेर चाहिँ, किनभने कुन पोकामा छ त्यहाँ चाहिँ 300वटा 400वटा 500वटा पोकामा मैले खोज्न त अनुमति माग्न पनि मलाई मिल्दैन होइन। त्यसो गर्न अर्को किन पनि हुँदैन भन्दाखेरि मैले कुनै पनि पोका खोलेर त्यो कागज चाहिँ ऊ गरेँ भनेदेखि त्यो अलिकति कागज चाहिँ धुलिन्छ नै होइन, किनभने पुरानो कागज जसरी राखेको छ त्यसले गर्दाखेरि त्यो त्यसो एकदमै जथाभावी जुनसुकै कागज पनि म हेर्छु भनेर भन्ने त्यो नयाँ छापिएको किताब पल्टाए जस्तो गरेर गर्न पनि मिल्दैन होइन। अब कुनै दिन त्यसको अझ राम्रोसँगले भयो, प्रोपर क्याटलगिङ भयो हरेक चिठीको भनेदेखि त्यो बेला चाहिँ यसको अरू थप अपडेट गर्ने, मैले भने जस्तो त्यो मिसिङ 10% मध्ये 5% त छैन, किनभने त्यसको मैले त पोको परेको डल्लो चाहिँ देखिरहेको छु, त्यो आफ्नो लाइफमा फर्किँदैन, त्यो गयो गयो होइन। त्यो र त्यसपछि अलिकति बेलायतमा भएका कागजहरू छन् तिनीहरू, र अब इन्डियातिर अलिकति फारसी डकुमेन्टहरू चाहिँ छन् भनेर चाहिँ भनिन्छ, तर अब त्यतातिर आफ्नो क्षमता नभएपछि चाहिँ गर्न सकिँदैन। एउटा फारसी डकुमेन्ट नेपालमा छ, त्यो चाहिँ पढ्नका लागि म कोसिस गरेर त्यसैलाई अपडेटसम्म अर्को संस्करण खालि परिवर्तित संस्करणसम्म हुन्छ। सिरिज निकाल्नु त पर्दैन जस्तो लाग्छ मलाई, किनभने सिरिज नहुने गरी हो। तर तपाईँले भने जस्तो नेपालको इतिहासको सिरिज लेख्न सकेदेखि चाहिँ हुने थियो। तर यो काम गर्दाखेरि मलाई के लागेको थियो भने यस्तो काम एकजना मान्छेले आफ्नो एकल प्रयासमा चाहिँ एक जुनीमा एकपटक मात्रै चाहिँ गर्न सक्छ, किनभने फेरि फेरि गर्न चाहिँ उसको शारीरिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, मानसिक कुनै पनि दृष्टिकोणले चाहिँ सक्दैन त्यो चाहिँ भन्ने लाग्छ।
अब यसलाई यसरी पनि भन्न सकिएला, अब सरले घरको जग बसालिदिनु भयो, अब थप काम अरू कसैले पक्कै पनि अगाडि बढाउनु होला नि।
मलाई लाग्छ अझ नयाँ पुस्ताले यो काम चाहिँ पक्कै पनि गर्नुहुन्छ। उहाँहरूका पालामा अब बिस्तारै अहिले जुन डकुमेन्टहरूलाई धेरै दुःख गरेर लिनुपर्छ त्यो सार्वजनिक पनि होला त्यसलाई परराष्ट्रले चाहिँ सार्वजनिक गरेर त्यसलाई हाम्रो राष्ट्रिय अभिलेखालयलाई देला। राष्ट्रिय अभिलेखालयले त्यसलाई पहिला त संरक्षण गरेर के भन्छ स्क्यान गरेर त्यसको डिजिटल कपी पनि तयार गर्ला, अनि त्यो लिएर अरूलाई गर्न चाहिँ सजिलो होला र उहाँहरूले सिरिज अफ काम चाहिँ गर्नुहोला। मैले यो किन भनेको भन्दाखेरि चित्तरञ्जन नेपालीजीले भीमसेन थापा र तत्कालीन नेपाल भनेर भन्ने, जसमा यो लडाइँको प्रसङ्ग पनि अलिकति छ, त्यो बापत उहाँले 2012 सालमा चाहिँ मदन पुरस्कार पाउनु भएको रहेछ होइन। सुरुको मदन पुरस्कार पाउने मध्ये उहाँ पनि हुनुहुँदो रहेछ। अर्थात् उहाँले आफ्नो जीवनको चाहिँ सुरुकै चरणमा चाहिँ पुरस्कार पाउनु भएछ होइन। अहिले कोही नयाँ मान्छेले 24 वर्षको उमेरमा यस्तो काम गरेर पुरस्कार पायो अथवा सोसाइटीले उसलाई चाहिँ अगाडि जा भनेर भन्ने प्रेरणा दियो भने त उसले त आफ्नो जिन्दगीमा धेरै काम पो गर्न सक्छ त होइन। नेपालका इतिहासका विविध पक्षमा ऊ चाहिँ विज्ञ भएर निस्किन सक्छ, त्यो देशका लागि पनि महत्त्वपूर्ण स्रोत चाहिँ हामीलाई बन्न सक्छ। त्यसैले यो चाहिँ त्यस्तो मान्छेले चाहिँ गरिदिनु हुनेछ भन्ने चाहिँ आशा छ।
यो अङ्ग्रेजहरूसँगको युद्ध चाहिँ अहिले विश्वव्यापी चासोको पनि विषय बन्छ, चाहे त्यो भारतमा होस् अब नेपालमै पनि, अनि अब विदेशमा बस्नेहरूको लागि पनि अब एउटा चासोको विषय चाहिँ बन्ने भयो। त्यस कारणले यो पुस्तकलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्ने त्यस्तो कुनै योजना छ विश्वव्यापी अडियन्सहरूसम्म पुर्याउनको लागि?
मलाई एकदमै धेरैजनाले यो त अङ्ग्रेजीमा पनि हुनुपर्छ भनेर चाहिँ भन्नुभयो होइन। यो किताब देख्ने बित्तिकै र यसको कन्टेन्ट चाहिँ हेर्ने बित्तिकै कुन्द दीक्षित नेपाली टाइम्सको सम्पादकले बाफ्रे बाफ यो त अङ्ग्रेजीमा पनि गर्नुपर्छ भनेर भन्ने। त्यसपछि अरू मैले धेरैतिरबाट चाहिँ पाइरहेको छु। हिजो अस्तिका दिन पनि अमेरिकामा बस्ने मेरो दाई फुपूको छोरा हुनुहुन्छ होइन, उहाँले यो काम त गर्नै पर्छ भनेर चाहिँ भन्नुभएको छ। तर यसका केही समस्याहरू चाहिँ के छ भनेदेखि अनुवादको काम निकै गाह्रो काम हो होइन। यसको लागि चाहिँ पैसा पनि लाग्ने गर्छ होइन। मैले लिने अङ्ग्रेजीबाट नेपालीमा लिने दरमै गर्ने हो भने पनि यसलाई धेरै पैसा चाहिँ लाग्छ, जुन प्रकाशनबाट चाहिँ सम्भव हुँदैन। त्यसपछि त्यसलाई एडिट गराउनु पर्यो होइन, त्यो छँदैछ। अर्को एउटा समस्या यसको चाहिँ के छ भनेदेखि नेपालीले चिठी लेखे, त्यसलाई अङ्ग्रेजीले खोसे, अङ्ग्रेजीमा अनुवाद गरे, अनि त्यसलाई नेपालीमा अनुवाद गरेर मैले चाहिँ राखेको छु होइन। अब यसलाई फेरि अङ्ग्रेजीमा अनुवाद गराउँदाखेरि के होला? अनि अङ्ग्रेजी चिठीहरूको जुन प्रसङ्ग छ त्यो पहिला अङ्ग्रेजीमा लेखेँ, अब मैले नेपालीमा त्यसको चाहिँ सिनोप्सिस अथवा चाहिँ जिस्ट निकालेँ, अब त्यसलाई फेरि अङ्ग्रेजीमा लाँदाखेरि चाहिँ के होला होइन, किनभने त्यो बिचमा अनुवाद गर्दाखेरि अलिकति हराउँछ भनेर चाहिँ भन्ने त छँदैछ होइन, त्यो पनि हो। अर्को एउटा मलाई अलिकति दम्ब लाग्ने, अब त्यसलाई दम्ब पनि भनौँ, त्यो चाहिँ के लाग्छ भनेदेखि एउटा मैले आकाशमुखी भन्ने एउटा चाहिँ अङ्ग्रेजीमा मलाई मन परेका निबन्धहरूको चाहिँ अनुवाद यत्तिकै कसैले गर भनेर होइन, आफ्ना रहरले गरे। किन भन्दाखेरि यो अङ्ग्रेजीमा भएको ज्ञान, सिप र त्यो सुन्दरता जुन छ नि, त्यो नेपाली पाठकले पनि, अङ्ग्रेजी नजान्ने नेपाली मात्रै जान्ने पाठकले चाहिँ पढ्न पाउनुपर्छ, नेपाली भाषीले पढ्न पाउनुपर्छ भन्ने लागेर मैले त्यो गरेँ होइन। यो भनेको मैले काम गर्ने भाषालाई अलिकति धनी बनाउनुपर्छ होइन, अनि पो म पनि धनी हुन्छु भनेर भन्ने हो होइन। मलाई अङ्ग्रेजी भाषामा भएका राम्रा कुरा नेपालीमा ल्याउनुपर्छ भन्ने लाग्यो, म नेपाली भाषी भएको नाताले भने। कोही अङ्ग्रेजी भाषीलाई उसलाई यो चिज अङ्ग्रेजी भाषामा पनि जानुपर्छ भन्ने लाग्यो भने गर्छ, लागेन भनेदेखि गर्दैन होइन। त्यसैले मैले यसलाई चाहिँ यसरी चाहिँ छोडिदिएको छु, किनभने त्यसमा मैले जे काम गर्नुपर्छ त्यो अनुवाद गरिसकेपछि पनि मैले त हेर्नै पर्ने हुन्छ, किनभनेदेखि त्यो के हो भनेर भन्ने होइन। एउटा त्यति बेलाको नेपाली भाषा पनि बुझ्ने मान्छे चाहिँ हुनुपर्छ होइन। त्यसकारण पनि यो अरू अङ्ग्रेजी जस्तो चाहिँ सजिलो छैन, यसमा कस्ट जुन छ अनि त्यो बिक्री गरेर आउने ओर्ने कुरा चाहिँ यो अलिकति गाह्रै हुन्छ। यसमा कुनै युनिभर्सिटी लाग्न सक्ला होइन, जस्तै हाम्रो रामायण अनुवाद गरे, कुनै के अनुवाद गरे होइन। अहिलेसम्म अङ्ग्रेजीले लेखेकोमा अघि तपाईँले भने जस्तो के छ भनेदेखि उनीहरूले त अङ्ग्रेजको सोर्सका आधारमा मात्रै पो लेखिरहेछन् त, त्यस कारण त्यो त आधा पाटो त सिद्धियो नि त। अङ्ग्रेज र नेपालको लडाइँ भएको छ, अङ्ग्रेजले भोगेको लडाइँको पक्ष लेखे ठिक छ होइन, नेपालीले भोगेको छँदै छैन भनेदेखि आधा मञ्च त खाली नै भयो नि त, त्यहाँ त उसले त केही पनि लेख्न पाएन। त्यो जस्तो लाग्छ भनेर भनेदेखि जुन सामान्यतया लाग्ने पनि गर्ने गर्छ, त्यस्तो भयो भने अरूले कोसिस गरे भनेदेखि त्यसलाई म सजिलो बनाउनलाई यसलाई हुन्छ होइन, गर्नुहोस् न, म मेरो कपिराइट भनेर त्यत्रो बिघ्न चाहिँ ठुलो के के न हो भनेर पनि गर्दिनँ, म यसलाई सहयोगै गर्छु भनेर चाहिँ भन्नुपर्छ होला। अहिले आफैले अनुवाद गरेर गर्नुभन्दा चाहिँ
हाम्रो विश्वविद्यालयहरूले पो त्यसो गर्न सक्नुपर्ने हो है।
सिद्धान्त त सक्नुपर्ने हो, विश्वविद्यालयको कामै यही हो। तर हाम्रा विश्वविद्यालय हुनलाई अलि अलि समय लाग्छ कि भनेर भन्ने पनि लागेको छ।
मलाई चाहिँ रमाइलो लागेको अर्को कुरा, यो किताब तुरुन्तै किन्न सक्ने अवस्था थिएन मैले होइन, तर अलि टाढा थिएँ, तर मैले अडियो बुक चाहिँ सुन्न पाएँ।
अडियो बुकको कुरामा मैले अब मेरो जिन्दगीको धेरै समय चाहिँ मैले भिडियोको रिपोर्टिङ गर्नलाई गरेँ होइन, त्यहाँ न्यारेट पनि गर्नुपर्ने हुन्थ्यो। त्यसमा मैले के गरेँ भने मेरो स्वर मान्छेलाई सुनाउन लायक छैन, यसै चिया खाएर गर्दा बाहेक भनेर भन्ने चाहिँ मेरो ठुलो विश्वासले मैले एउटा पनि स्टोरीमा मेरो भोइस चाहिँ गरिनँ। यदि त्यस्तो भएको थियो भनेदेखि म गोर्खाको माथि चाहिँ 4000 फिटमा गएर भेडी गोठ अनि त्यसपछि त्यसमा चाहिँ के भन्छ कुहिरो गएको ठाउँमा स्ट्यान्ड अप दिएर चाहिँ बोलेर गर्थेँ होला क्या। तर यता पछि आएर हाम्रो मधु आचार्यजी अरू साथीहरूले के भन्नुभयो भने अथरको भोइस यसै जहिले पनि राम्रो हुन्छ भन्नुभयो होइन। अर्को यसले के कम गरिदियो भन्दाखेरि मैले प्रोफेसनल हायर गरेर यो रेकर्ड गरेको भएदेखि त यो साध्यै मैले पैसा तिर्न सक्दैनथेँ होइन। र मेरो एकजना नातेदार जसले मैले अनुवाद गरेको गीतलाई नेपालीमा गाएर पनि यो गरिदिनु भयो, प्रमोद प्रसाई, लावणी प्रसाई, उहाँहरूले के भन्नुभयो भने म तेरै घरमा ल्याएर चाहिँ स्टुडियो राखिदिन्छु, कम्प्युटर ल्याएर राखिदिन्छु, माइक्रोफोन राखिदिन्छु, तरिका सिकाउँछु भन्नुभयो। यो किसिमले गर्दाखेरि चाहिँ सम्भव भएको हो।
होइन सर, तर एकदमै नेचुरल थियो, सरले छेउमै बसेर हामीलाई सुनाइरहेको भान भएको थियो मलाई चाहिँ।
हस्, एकदमै धेरै धेरै धन्यवाद।
हजुर, अब करिब करिब अन्तिममा कम्प्लिटली यससँग रिलेटेड कुरा त होइन, तर मैले देखिरहेको धेरैजनाहरूको छलफलमा चाहिँ, कति अब मेरै साथीहरूको छलफलमा पनि एउटा कमन डिस्कसन मध्येको एउटा टपिक चाहिँ यो एउटा ग्रुपले चाहिँ के भन्छ भने अङ्ग्रेजबाट हामी शासित हुनु परेन होइन भनेर त्यसलाई एकदम गर्वको रूपमा पेस गर्ने जमात पनि छन्। र मैले के यस्ता मान्छे पनि देखेको छु जसले चाहिँ होइन यो चाहिँ त्यसो हुनाले हामीले धेरै अवसरहरू गुमायौँ भन्ने मान्छेहरू पनि देखेको छु। अब सरले यो यत्रो लामो खोजबिन गरेर हेरिरहँदाखेरि तपाईँलाई एकदम त्यो एकदम व्यक्तिगत तरिकाले चाहिँ कस्तो महसुस हुन्छ?
जसले मिस्ड अपर्च्युनिटी भन्नुहुन्छ उहाँहरू मान्छे हुनका लागि एउटा योग्यता कम भएको भनेर चाहिँ भन्छु। किनभने स्वतन्त्रता भएन भनेदेखि त त्यो स्वतन्त्रतालाई मान्छेको जिन्दगीबाट माइनस गरिदिनुहोस्, त्यो मान्छे नै रहँदैन क्या होइन, त्यो पशु हुन्छ। त्यस कारण जसले त्यसो भन्नुहुन्छ यो अपर्च्युनिटी मिस्ड हो भन्नुहुन्छ, त्यो चाहिँ त्यस्तो हो। अर्को एउटा के हो भने इतिहास पढाइ नपढेको चाहिँ समस्या हो यो। जस्तै जसले इतिहास पढेको हुन्छ नि, अङ्ग्रेजले भारतमा के काम गर्यो भनेर भन्ने चाहिँ बङ्गालको फेमिनको कुरा चाहिँ पढ्दाखेरि त त्यो अङ्ग्रेजले बङ्गालमा अनिकाल लगाइदिएर मान्छेले गर्दाखेरि, अङ्ग्रेजले गर्दाखेरि लागेको फेमिनमा कति मान्छे मरे, त्यसको तुलनामा तपाईँले आज रेल यति 4 मिटर अथवा 400 किलोमिटर रेल कुदाइदियो भनेर भन्दाखेरि त त्यो त कुनै पनि हालतमा चाहिँ त्यस्तो हुँदैन नि। अर्को एउटा अङ्ग्रेजले इन्डियाबाट चाहिँ जे जे साधनहरू लगे त्यसलाई अङ्ग्रेजले नै लुट भनेका छन् क्या होइन। त्यसैबाट उनको यो जुन हाम्रो यतातिरको शब्द चाहिँ लुट भन्ने अङ्ग्रेजीमा चाहिँ गयो होइन, लुट पो मचाएको छ त। त्यसकारण तपाईँले हामी चाहिँ लुटिन पाएनौँ भन्ने कुरामा गर्व गर्ने त मान्छेको दिमागले त नसोच्नु पर्ने हो जस्तो लाग्छ। अर्को एउटा हिस्ट्री भनेको चाहिँ पढ्नुपर्छ है भनेर भन्ने पनि भयो। जसले जसले शशि थरूरको त्यसपछि अरू केही पनि होइन बङ्गाल फेमिन भनेर चाहिँ पढेपछि उहाँहरूले त्यसै भन्नुहुन्न जस्तो मलाई लाग्छ क्या। त्यसकारण यो चाहिँ इन्फर्मड कन्क्लुजन होइन उहाँहरूको होइन। जुन विषयमा कन्क्लुजन निकाल्नका लागि जे जानकारी हुनुपर्छ त्यो जानकारी नलिकन चाहिँ फ्याट्ट गरिएको कन्क्लुजन हो, त्यसलाई चाहिँ सिरियस मान्नु हुँदैन भनेर भन्ने लाग्छ मलाई।
हजुर, सरले भनिहाल्नुभयो इतिहास पढिनु पनि पर्यो, इतिहासका कारण नै वर्तमान जिउँदो छ भनौँ न, त्यसका लागि इतिहास त पढ्नै पर्यो, तर साथमा लेखिनु पनि पर्यो। सरले जुन तरिकाले लेख्नुभयो त्यसरी धेरैले लेखेका पनि छैनन् अनि कति अहिलेसम्म बाहिर नआएका कुरा पनि सरले यो किताबमा राख्नुभएको छ। यसै गरी नै लेखिनु पनि पर्छ अनि त्यसलाई पढिनु पनि पर्छ भन्ने मलाई पनि लाग्छ। अन्तिममा सरलाई के थप्नु छ?
मलाई एउटा मैले त्यहाँ हाम्रो आर्काइभमा जाँदाखेरि जो पब्लिक भइसकेका छन् होइन, जसलाई लिनलाई कुनै ह्यासल छैन, संसारको सबभन्दा सजिलो आर्काइभ चाहिँ हाम्रोमा भनेर भन्छन् क्या। जस्तै यो क्रममा बेलायतको आर्काइभमा पनि गर्दाखेरि अगाडि गरेर टेबल रोकेर त्यसका लागि त्यो टेबल रोक्नका लागि पनि त्यहाँ बसेको प्रमाण गर्ने, पानी तिरेको, बिजुलीको चाहिँ तिरेको बिल के के जाति गर्नु पर्दो रहेछ क्या होइन। त्यो सबै गरेर पनि त्यसपछि यति भनेर भन्ने, इन्डियामा पनि यतिवटा मात्रै डकुमेन्ट दिने भनेर भन्ने, हाम्रो नेपालमा त्यस्तो छैन। जो जो पब्लिक भएको छ त्यो एकदम गजबसँगले चाहिँ हुन्छ। अब कतिपय चाहिँ मेटिएर पनि चाहिँ गएछ हाम्रो के भन्छ त्यो माइक्रोफिल्महरू पनि नगरेको। र अर्को यो गोप्य राखिएको, अब यसमा त अभियानै चलाएर हामीले यसलाई चाहिँ खोलाउनुपर्छ होइन। 50 वर्षभन्दा पुरानो कुरा त किन तपाईँले राखिराख्नु पर्यो भनेर भन्ने। त्यसपछि त्यसलाई संरक्षण गरेर जुन पब्लिकका लागि चाहिँ आउँछ, त्यसपछि मलाई लाग्छ 30-40 जना चाहिँ इतिहासकारहरूले जो पहिले भइसकेका छन् भन्दा पनि एकदम नयाँ नयाँ अनुभवीको अन्डरमा बसेर चाहिँ होइन, अनुभवीले चाहिँ मेन्टरिङ गरेर उसले गाइड गरेर चाहिँ 30-40 जना मान्छेले 4-5 वर्ष काम गरे भनेदेखि नेपालको इतिहासको चाहिँ धेरै जुन खाडल छ त्यो पुरा हुन्छ। र त्यसपछि हामीले भन्न सक्छौँ इतिहास पढिनस्, किनभने किताब त छन् नि, अघि तपाईँले भने जस्तो पढ्नु त पर्छ, तर लेखेकै कम छ भनेदेखि त त्यो त भएन नि त होइन। त्यसो गर्नु त यो त हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरै छ।
धेरै धेरै धन्यवाद सर, धेरै रमाइलो लाग्यो सरसँग धेरै पछि कुराकानी गर्न पाइयो।
हस् हस् गणेशजी, एकदमै धेरै धेरै धन्यवाद। हामी उहिले 10-12 वर्षै चाहिँ भइसक्यो क्यार होइन, त्यसपछि यो किसिमले चाहिँ कुराकानी गर्न पायौँ। हस्, एकदमै धेरै धेरै धन्यवाद।